Digital. Enjoy with us.
चल्दैछ, चल्दैछ, चल्दैछ।
तिमीलाई यो घरमा एक्लै काम गर्न एकदमै गाह्रो भयो। अब मेरो ताल त्यही हो, तिमीलाई राम्रोसँग थाहा छँदैछ। बरु यसो बिहा गर्न पाए हुन्थ्यो।
श्राद्ध नगरे पनि तिम्रो र मेरो बाउको हुन लागेको बिहे त रोक्न सक्छन् नि।
होइन, तिमीले के कुरा गरेको मिली? मैले त केही कुरै बुझिनँ त।
तिमीले केही कुरा बुझ्नु पर्दैन। अब जसलाई जे कुरा बुझाउनु पर्ने हो म आफै राम्रोसँग बुझाउँछु।
के सोच्नु नि, तेरै बारेमा सोचेर बसेको। तँलाई कसरी चाहिँ यो कुलतबाट हटाउने, समाजमा राम्रो मान्छे बन्ने, कसरी सुधारेर असल श्रीमान बनाउने भनेर सोचिरहेको। तँ भने नाथे मलाई नराम्रो सोचेर बस्ने गोबर गणेश।
अब यसको काम मलाई हुन्छ, अहिले म लागेँ है त।
हरे राम राम हरे कृष्ण। ए काम पनि पुरै लगाइसकेछन्। हे सूर्यनारायण, मलाई माफ गर्नुहोस्, बिहानै हजुरलाई जल चढाउन सकिनँ प्रभु। ओम सूर्यनारायण नमो नमः, ओम सूर्यनारायण नमो नमः, ओम सूर्यदेवाय नमो नमः। रक्षा गर्नुहोस् भगवान्, सधैँ हजुरलाई यसरी नै जल चढाइरहन पाऊँ। होइन, आज मेरो जवानीको ओखती त कहाँ गइछिन्? पछि बिहान टुप्लुक्कै देखा पर्थेन, अनि मलाई साइड पनि पर्थ्यो, दिन त पुरै शुभ हुन्थ्यो भने। ए मेरो
होइन ए बा, तपाईँ बिहान बिहानै यहाँ सूर्यलाई जल चढाउन आउनुभएको कि लक्ष्मी मातालाई पुकार्न आउनुभएको?
ए मेरो छोरी, म सूर्यनारायणलाई पनि जल चढाउन आएको, उता लक्ष्मी नारायणलाई दर्शन गर्न आएको छोरी।
तपाईँ जल चाहिँ सूर्यनारायणलाई चढाउनुहुन्छ अनि पुकार्न चाहिँ लक्ष्मी मातालाई पुकार्नुहुन्छ, त्यही भएर सोधेको नि। अनि साँच्चै बा, त्यो शुभ साइत हुन्थ्यो भनेको चाहिँ के हो नि?
ए तेरिका छोरी, यो बिहान बिहानै के भनिरह भने? बरु यसो गरे कसो होला?
कसो गरे बा?
अब कसो भन्दाखेरि नि, आज त बडा दसैँ, नेपालीहरूको महान चाड, दुर्गा माको प्रसाद ग्रहण गरी आफूभन्दा ठुला बडाको आशीर्वाद लिने समय। अब टिकाटाला गर्दा कसो होला त छोरो?
त्यो त सबैलाई थाहा भइहाल्छ नि बा। अनि त्यति कुरा गर्न पनि के जेरी घुमाए जस्तो घुमाई घुमाई कुरा गर्नुभएको त? सिधा भन्दा नि भइहाल्थ्यो त।
ए छोरी, तिमीले यो जेरी घुमाएको जस्तो के घुमाई घुमाई कुरो गरिरह भने?
अनि के भन्नु नि, तपाईँले भन्न आँट्नु भएको कुरा नबङ्गाई नटेङ्गाइकन सिधा सिधा भन्नुहोस् भनेको नि।
ए भनेपछि जेरी घुमाएको जस्तो घुमाउँदै कुरा गर्ने चाहिँ मै हो होइन?
अनि के त, यो घरको बुढापाका मान्छे भन्ने पनि मै हो त।
ल पख पख छोरी, म तँलाई सिधै भन्छु, सुन यहाँ, आज दसैँको दिन, तीमाथि विजयादशमी, टिकाटाला लाउनु पर्यो, सबैजनालाई बोलाएर टिका पनि लगाइदिनु पर्यो, खाना पनि खुवाउनु पर्यो, यसो रमाइलो पनि गर्नु पर्यो। यसो गर्दा कसो? छोरी, आज चाडबाडको दिन, अब तिमीलाई त्यो पकाइ तुलाइ गर्न अलिक गाह्रो होला जस्तो लाग्यो क्या मलाई। त्यही भएर नि तिमीले मेरो त्यो जवानीको ओखतीलाई बोलाएर लिएर आऊ, पकाउन लगाऊ, तिमीलाई सजिलो पनि हुन्छ। त्यसो गरे कसो होला?
राम, जवानीको ओखती पो अरे। होइन, हाम्रो बाको दिमाग बिहान बिहानै मर्निङ वाक गर्न गएको छ कि क्या हो? हँ? जवानीको ओखती।
ए छोरी, तिमी यो कुरा किन बुझ्दिनौ भने आज दसैँको दिन सबैलाई बोलाएर टिका टालो गरेर रमाइलो गरौँ भनेको तिमीले त यो मेरो मन चसक्क बिज्ने गरी भन्छौ, किन मेरो कुरा बुझ्दिनौ छोरी? ए जवानीको ओखती, छ्या, यो मेरो दिमाग छ नि छोरी, मर्निङ वाक गर्न गए जस्तो छ है। ए नानी, आज टिकाको दिन, अब तिमी पनि मेरै घरमा आएर यसो टिका लाए पनि हुन्थ्यो, खाना खाए पनि हुन्थ्यो, यसो रमाइलो गर्न पाए पनि हुन्थ्यो। त्यसैले आऊ न बा।
होइन है काफल गेडी बा, आफ्नै टिकाटाला गर्न लाग्नुभयो कि के हो? यति मिठो बोलीले खानपिन गर्न बोलाउनु भयो त।
अब आँटिया त हो नि, बुढीले कुरा नबुझेपछि मनमा पिर्ता
होइन है बा, के भन्छन्? हिँड्नु खुरुक्क भित्र।
है।
भइहाल्छ नि।
मेरो जिन्दगी पनि कस्तो कस्तो, कहाँ जन्मे, कति दुःख पाएर हुर्केँ, दुःख गर्दा गर्दै आज यो गाउँमा आइपुगेँ। भई नभई पैसा जम्मा गरेर कति स्ट्रगल गरेर एउटा सानो भट्टी पसल खोल्या छ। त्यो भट्टी पसलमा नि गाउँका सबै ओइरेका छन्, उधारो खाएका छन्, पैसा कसैले तिर्दैनन्। हे ईश्वर, यही पाराले त म त कङ्गालै हुन्छु। रक्षा गर प्रभु, मेरो रक्षा गर। साह्रै दुःख पाइयो प्रभु।
प्रमिला, के भयो तिमीलाई? निकै निराश देखिन्छु।
के भएन भन न शेखर, कति दुःख गरेर भट्टी पसल खोले, तिमीलाई थाहा छँदैछ। भट्टी पसलमा त्यो केसे मुर्दार छैन, रात दिन आउँछ, जाँड धोक्छ, उल्टो सुल्टो बोल्छ, भए नभएको छाडा बोल्छ। जाँड धोक्न थालेपछि ओहो हो हो, कहाँबाट हो त्यो इङ्ग्लिस सुन्नै नहुने दोहोरो शब्द आउने इङ्ग्लिस बोल्या छ। त्यही पनि पैसा तिरेर खाए त केही थिएन सुनौला भने, बिना पैसामा उधारो खाएको छ। त्यो केसेको त मुख हेर्दा पनि दिक्क वाक्क लाएर आइसक्यो मलाई त, साह्रै दुःख दियो त्यो केसेले।
अनि तिमीले के भन्यौ त?
के भन्नु नि, मलाई पनि काहीँ नभएको रिस उठ्यो है। अनि मैले पनि भनिदिएँ, हेर केसे।
ए, म केसे होइन के?
सरी, तिमी त सेखे पो हो त है। अनि मैले नि भनिदिएँ, हेर केसे, उधारो घिच्ने भए अन्त्य गर घिच, यहाँ पसलमा आउने भए पैसा लिएर आइज भन्ने मैले पनि।
ए ए ए ए
ल के ए ए ए नि
के हुनु नि बिहे? तिम्रो र मेरो बिहे भएपछि तिनीहरूले छड्के नजरले हेर्दैन।
हुन त हो नि सेखु, अब बिहा गर्नलाई पनि त तिमीलाई राम्रो केटी अनि मलाई राम्रो केटाको आवश्यकता पर्यो। अब बिहा गर्ने भन्दैमा हाम फालेर जस्तो पायो त्यस्तै अनुहार न दनुहार पाण्डव सुनुवार तिमी जस्तोसँग बिहा गर्ने कुरो पनि त आएन।
म जस्तो केटासँग बिहे नगर्ने रे।
अनि के त
ल ल, त्यसो भए राम्रो खोजेर गर।
होइन, के गर भने?
के भन्नु नि, उही त हो नि, बिहे गर भने।
छ्या, तिमी त कस्तो भाइ सेखु, जहिले पनि उही त हो नि उही त हो नि भन्छ।
सागर सरी चोखो माया तिमीलाई दिउँला, सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी लिउला।
कहाँ यहाँ भनेर अब यति राम्रो लभ स्टोरी मुभी बिना टिकटको हेर्न पाइरहेको थियो। फेरि सुरु गर्नु न, त्यो के पो थियो इमरान हासमीको जस्तै।
चुप लाग झिलिकान्टे, यत्रो मान्छे र यत्रो ठुलो कुरा गर्छ है। जान्छस् कि दिउँ?
बल्ल अलिअलि फिलिङ्स आउँदै थियो पर्दा पछाडिको हिरो हिरोइनको, त्यो नि खत्तमै पार्यो।
होइन, यसलाई नपुग्या हो कि के हो?
हेर हेर, अहिलेसम्म सुतेर बसिरहेको रहेछ। अब अघि पछि त ठिकै छ, चाडबाडको दिन त उठ्नु नि टाइममा। पाहुना पात आउला, घरमा के के बनाउनु पर्ला, टिका लगाइदिनु पर्ला। बरु छिमेकीले बोलाइसक्यो टिका लाउन भनेर। यस्तोलाई चाहिँ के गर्ने? ए बुढा उठ न, जाँडामाथि घाम लागिसक्यो, सुतिरहेको छ अझै।
नकराउ न हौ, एकछिन सुत्न देऊ। राति पनि कच कच कच, बिहानै पनि कच कच कच, सुत्न देऊ न मलाई।
अघि पछि सुतिनी, आज त चाडबाडको दिन उठ न।
मलाई एकछिन सुत्न देऊ, मलाई जाँगर चल्या छैन।
के भन्छ नि लाज पचेको जड्या? म चाहिँ उठ्ने बेला भएन भन्छु, ऊ चाहिँ अझ सुत्न देऊ न बुढी भन्छ। उठ्ने बेला भएन, जोस जाँगर चलेन रे, कति न बाघे मारेर आएको जस्तो।
मैले पनि त त्यही भने हो नि बुढी, मलाई एकछिन सुत्न देऊ, मलाई जाँगर चल्या छैन, एकछिन पछि फ्रेस हुन्छु भनेको नि।
हेर न अझै 12-27 कुरा गर्छ। तिमीलाई केही कुराको नि मतलब छैन? लोग्ने मान्छे भएर त अलिक केही गर्नु नि।
फेरि के काम गर्न पर्यो मैले? काम गर्ने बेलामा त गरि नै रहेको छु नि, बेला न कुबेला बजिनिहाल भने जस्तो के गर्नु पर्यो?
तिमी चाहिँ सुतिराख, म चाहिँ गएँ।
होइन, कहाँ गयो भनेको?
अब कहाँ जानु नि, काफल गेडीले बोलाछ, उतै टिका लाऊँ, उतै रमाइलो गरौँ खाम भनेको छ, म त्यहीँ हिँडेँ।
ए त्यो पाचकी काफलगिरी बुढाले तिमीलाई घरमा रमाइलो गर्न बोलाएको छ, त्यसको करङ नभाँची भएन। त्यसलाई थाहा छैन कि क्या हो, बुढेसकालमा करङ भाँचिएपछि जोडिँदैन भनेर।
नकरौ जड्या, जस्तो आफू उस्तै दुनियाँ देख्छ। अब काफल गेडीले अब तिमीहरू पनि घरमा बुढाबुढी मात्रै छौ, गाउँ गएनौ, अब मेरैमा आऊ, अब यतै टिका लाउँला, खाउँला पिउला रमाइलो गरौँला भनेर बोलाएको नि।
ए म त आवेशमा पो आइछु। यो आवेशमा आइहाल्ने काम पनि खासै राम्रो होइन क्या है बुढी? साँच्ची छ नि, त्यो काफलगिरी बुढाले टुच्चोको पनि व्यवस्था गरे होला नि होइन?
के थाहा मलाई, कसलाई के को देऊ त, उसलाई चाहिँ जाँडेको देऊ छ। म गएँ, तिमी पनि अहिले चाँडै नआऊ।
ल ल जाऊ, म अब फ्रेस भएर आउँछु।
यो बुढो भएको बालाई चाहिँ भोलि पर्सि पाल्नुपर्छ अनि ज्वाइँ राम्रो ज्वाइँ ल्याउनुपर्छ है छोरो। ल आसन ग्रहण। अलि यता आइबस्योस् न। यो तेरो थुतुनो चाहिँ धेरै नचलाएस् होइन, मान्छे भने जिलगान थिए, कुरा भने चाहिँ अब त्यो घिरौँला जत्रो कुरा नगरेस्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्तुते। माता दुर्गाले रक्षा गरून्, मेरो छोरीको कल्याण गरून्, चिताएको कुरो पुगोस्, रोग हरण होस्। अनि यो बुढो भएको बालाई चाहिँ भोलि पर्सि पाल्नुपर्छ अनि ज्वाइँ राम्रो ज्वाइँ ल्याउनुपर्छ है छोरो। ल अब मेरो छोरीलाई अब जमरा पनि लगाइदिनु पर्यो। अब जमरा चाहिँ अलि त्यस्तै त्यस्तै परेछ। ल त ल अब मास्क चाहिँ दक्षिणाको रूपमा है छोरी।
ए के गर्दै हुनुहुन्छ? आएँ त म त।
ल बसौँ न, चकटी त छैन, यी भैँमै भए पनि यसो आसन ग्रहण। अलि यता आइबस्योस् न, लाउने त। ल त अब जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्तुते। अब ज्ञानी त त्यत्तिकै ज्ञानी छिन्, राम्री पनि बिछट्टै छिन्। भवानी दुर्गा माले एकदम रक्षा गरून् होइन, चिताएको कुरो पुगोस्। अब के भन्ने, अब सबै ठिकै त होला होइन। मेरो जवानीको ओखतीको भवानी मा दुर्गा माले रक्षा गरून्। अब जमरा कता लगाइदिउँ त?
म आफै लाउँछु।
ए आफै? ल ल अब दक्षिणा मैले दिने जस्तो छ। मास्क गोडा ढोक्न अलि नमिल्ला अब यता। अब
ए टिका कार्यक्रम सुरु भइसक्यो।
तेरीमा जिल्गान थिए, आइस बस यहाँ थचारी। अनि के लिएर आइस त? हक्क नपक्क भयो यो। ल ल अब तँलाई नि पनि अब जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्तुते। यो तेरो थुतुनो चाहिँ धेरै नचलाएस् होइन, मान्छे भने जिलगान थिए, कुरा भने चाहिँ अब त्यो घिरौँला जत्रो कुरा नगरेस्, ज्ञानी बनेस्, अब सबैको अगाडि मान्ने गुन्ने भएस् है त। ल ल यतापट्टि लगाइदिन्छु म। ल अब ला जाँदाखेरि यो मास्क यसरी यसरी लाएर जाने है त। ल पैसा तैँले राख्न दिएको छ पैसा, तेरीमा चिल्काटी बुढा ढोक यहाँ।
पैसा त छैन।
ल भाग्यमानी भएछ, ल भयो भयो, ल जा जा।
होइन, ज्वाइँ ससुराली नपुग्दै यहाँ त टिकाको साइ सुरु भइसकेछ। काफ्ले बा नमस्ते। ओ बा सधैँ कुट्नुहुन्छ, सधैँ पिट्नुहुन्छ बा, आज यसो दसैँको दिनमा त मायाले बोल्नु न बा, कति कुटाइ खानु क्या बा?
कसरी ससुराली भनेको? मायाले बोल्न तेरा बाजे मायाले बोल्न त ससुरा भन्छ पहिल्यै, कहिले तँलाई मैले मेरो छोरी दिएँ? बा भन्।
ए बा दसैँको दिनमा ससुरा बा एकचोटि ज्वाइँ नारायण
फेरि ज्वाइँहरू भन्यो, यो बचियाले त हैरान बनायो यसको।
टोपी अलि माथि गर्छु है बा,
ल अब जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वा सदा नमस्तुते। यो बिहे नै नगरिकन छोरी नै नदिकन यो नाम भएको ज्वाइँको चाहिँ रक्षा गरेस्।
छोरी दिन्छु पनि भन्नु है बा।
नचाहिँदो कुरा नगर न बा। ल मेरो छोरीलाई नताकेस् होइन, बरु दायाँ बायाँ यसो अरू तरुनी ताकेस्, यस्तै हो। ल अब के भन्नु, बढी दिनलाई त अब नामै ज्वाइँ नारायण छ। ल
टिकाको कार्यक्रम त सुरु भइसकेको रहेछ। ल है काफलगिरी बा नमस्कार।
ल ल बा, यो के पैसा होइन, यही हो मास्क हो यो पालि।
मास्क लाउने अनि जाने, कोरोनाको बिगबिगी थाहा छैन तँलाई?
ल नमस्ते है बा।
नमस्कार। आइ शेखरे थचारी न त यहाँ खोइ त कोसेली
अब कोसेली भने त्यस्तै हो बा।
के बा
काफलगिरी बा
हो त्यसो भन्न त बा अरे कसरी बा भन् यता आइज। ल
यस्तो दसैँको बेलामा गाली नगर्नुहोस् काफलगिरी बा।
यो तेरो यो कपाल पनि अलि मिला।
कपाल त अब
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वा सदा नमस्तुते। यो शेखरेको चाहिँ बुद्धि आओस् होइन। अब यो के जाति भन्छ यो, अब त्यो भट्टीतिर धेरै नगएस् होइन, भट्टी साउनीलाई नताकेस्। अब के भन्नु, अब यति नै हो तँलाई दिने, यहाँभन्दा बढी आशीर्वाद आउँदैन।
होइन, यस्तो दसैँको बेलामा नि यो चाहिए नचाहिए आशीर्वाद दिएर नि कहीँ हुन्छ त काफलगिरी बा। हे अलि राम्रो चाहिँ आशीर्वाद दिनु पर्यो नि।
त्यो राम्रो आशीर्वाद दिन त राम्रै ल्याउनु पर्यो नि त।
ल भयो बा, ल
ल ला तँलाई चाहिँ यो खा,
ल। अनि
गोडा धोँदैनस्
अब गोडा त ढोग्या ढोग्यै हो। ल
के गरे नि
टिको
खोइ त लिएर टिको लाउन खाली हात आएर हुन्छ।
बुढीले ल्याइसक्यो।
ले तँलाई हेरी। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वा सदा नमस्तुते। केरा नि खान्छस्? यस्तो खाने मान्छेले केरा के हुन्थ्यो दिन्न मलाई। जमरा चाहिँ तँलाई म लगाइदिन्छु।
मासु छैन, मासु
मासु तैँले ल्याइदिएछस्?
खसी काटे है।
खसी होइन फर्सी काट्या।
कस्तो छुचो मान्छे तपाईँ। पैसो
ल कस्तो डुङडुङ्दी बनाउनु भएको छ मास्क लगाएर क्या।
पैसो
पैसो पैसो चाहिँ उस तँलाई पैसो
तपाईँ आफ्नै गाउँ काका भएर नि पैसा दिनु पर्यो।
के को काका दाइ भन्
ल है नमस्ते।
भाग्यमानी भएछ। ए छोरे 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 सुन त, यो टिका टालो जति सकिसक्यो, अब यसो खानपिनको व्यवस्थापन मिलाउ त बा। अब अहिले मैले भनिहालेँ है, जाँड रक्सी चाहिँ यहाँ हुँदैन हेर, यहाँ चाहिँ मोही खाने, बुझेनौ कि? मोही
मलाई अलिकति छैन क्वार्टर
के मोही त
तिमीलाई चाहिँ जहाँ गए पनि क्वार्टर चाहिन्छ होइन?
दसैँमा नगर न बुढी, यसले चाहिँ जहाँ गए पनि रिस गर्छ।
आउनु त ससुरालीमा भोज खान पाइया।
ल ल अब खाउँ।
राम्रोसँग खाऊ। अँ कालो बा एक क्वार्टर।
फेरि क्वार्टर भन्छ तँलाई, यहाँ चल्दैन भने होइन, मोही खाने सबैजनाले मोही खाने।
ए
छोरी मोही खोइ त,
खै उता गएर बसौँ।
अन्त चाहिँ मैले ल्याएको थिएँ,
ल त काफलगिरी बा मैले चाहिँ खाएँ है त।
ल ल सुरु गर। मोही चाहिँ खोइ त, मोही मोही खानु पर्यो नि।
मैले लिएर आउनु।
मलाई एक क्वार्टर, एक क्वार्टर।
खाऊ खाऊ खाऊ।
कति परेर जे जडाए ए ट्वाकेन्द्र ए नालायक।
दसैँको बेला घरमा नि खाएको छैन, यहाँ टिचिज गरेर।
चाहिँ छ नि टन्न खाने।
मोही भनेपछि त मलाई पनि असाध्यै मनपर्छ नि।
हो र भने अब मलाई पनि मोही त साह्रै मनपर्छ नि। मेरो के भन्छ जवानीको
बा मलाई नि मोही खान मन छ।
है हो।
मिली मोही खानु भने बालाई भन्नुपर्छ त, यहाँ जुवाइ छ त।
चुप, अलि बेसिकन भन्न, कान सुन्दैन।
केरा
केरा, ए जिलगान्धी केरा अलि बिस्तारै भन्नुपर्छ नि।
स्याउ छैन भने?
स्याउ लिएर आएको थिएँ, स्याउ ल।
केरा मात्रै हो कि स्याउ पनि छ?
खानु न खानु।
काफल बा एक क्वार्टर दिउँ न यार।
यस्तो कुरा गर्न लाज हुँदैन भने।
दसैँ जस्तो बेला नि खान नदिने।
ए ड्वाकेन्द्र, तँलाई जडाए, तँलाई यो कुकुरको मुख नधोकिकन हुन्न, खुरुको मोही खान। तँलाई बजिया।
अब हिजो अष्टमीको दिन पनि खसी काटे खान पाइएन, अस्ति नवमीको दिन पनि खानै दिएको होइन यी महारानीले।
बौलायो क्या, हिजो अष्टमी अस्ति नवमी हुन्छ।
हिजो नवमी हो के अरे, हिजो नवमी अस्ति
ए जवानीको ओखती,
अझै मातिरहेछन् जस्तो छ।
अष्टमी।
ए जवानीको ओखती मोही थपाउ।
होइन, आजको दिनमा पनि के झगडा गरिरह्यो भने सब यसो मिलेर रमाइलो गर्नु छैन।
कति हेरिरहनु त्यो थुतुनो, जतिखेर नि मोबाइल
अनि के हेर्नु त नि? अनि तिम्रो यो थुतुनो कति हेर्नु?
गएर हेर नि त त्यसैको।
कसको भन्नु खोज्या तिमीले?
होइन, त्यो काफलगेडी बुढाले मेरो घरमा आउनु, टिका लगाउला, रमाइलो गरौँला भनेर के गरे त्यस्तो?
अनि फेरि के गरे जस्तो लाग्छ तिमीलाई?
दसैँ जस्तो बेलामा घरमा टिका लाउन बोलाएर दक्षिणाको सट्टा मास्क दिएको तिमीले अहिलेसम्म देखाएको छौ?
अब अहिले समयको माग भनेको सेनिटाइजर र मास्क हो। अनि ती काफल गेडी बाले मास्क दिएर गलत गरे त?
गर्छन् काम। दसैँ जस्तो बेलामा सबैजना खाइ पी गरेर ल्याङ फ्याङ भएर हिँडेका हुन्छन्। मलाई अरू कुरो केही थाहा छैन बुढी, यो दसैँ जस्तो बेलामा यी मुखमा केही परेको छैन, म त एक क्वार्टर लाएर आउँछु।
ए यहाँ फसाट्यौ, खान्छौ एक कटर होइन, लाउँछौ एक कटर, लाज लाग्दैन? चाडबाडको बेलामा रक्सी खाएर लकर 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 हिँड्दा मान्छेले के भन्लान्?
के भन्नु नि, दसैँ त दह्रोतालले मनाएछ यसले भन्छन्।
चुप लाग तिमी।
होइन, यो शेखरले त दामी फोटो हालेछ त हौ फेसबुकमा। आहा,
जयनारायण, के गरेर बसिरहेको तिमी यहाँ?
होइन, यसो मोबाइल चलाएर बसिरहेको नि।
यो ल्याऊ, बाले तिम्रो लागि भनेर पठाउनु भएको।
यो फलफुल मेरो लागि पठाएको बाले? होइन, तिम्रो र मेरो बिहेको लागि यो सगुन पठाए क्या बुढाले?
चुप लाग तिमी, बेला नको बेला के को सगुन नि? दसैँको दिन भनेर बाले तिम्रो लागि पठाइदिनु भएको नि। ऊ चाहिँ भने के के बोल्छ बोल्छ। ल खाऊ, म चाहिँ गएँ।
होइन मिली, एकछिन बस्न मिल्दैन?
नमस्कार, म चल्दैछ हास्य टेली श्रृङ्खलाको कलाकार केशव सापकोटा।
नमस्कार, म अन्जु रुवाली। हजुरहरू सबैमा यस विजयदशमीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
मेरो पनि यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना।
नमस्कार, हास्य टेली श्रृङ्खला चल्दैछको काफल गेडी अर्थात् म हुँ कलाकार माधव पण्डित।
नमस्कार, म बाल कलाकार प्रतीक गिरी।
नमस्कार, म कलाकार मारिया कार्की।
यो विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।
नमस्कार, म कलाकार पिएल श्रेष्ठ।
नमस्कार, म हुँ कलाकार सुरज महर। नेपालीहरूको महान चाड विजयादशमीको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
चल्दैछ, चल्दैछ, चल्दैछ।